बाट प्रारम्भ गर्नुपर्नेछ अनि बल्ल हुन्छ। नेपालमा कोही पनि लगानीकर्ता नेपाल आउन चाहँदैन। किन चाहँदैन? नेपालमा म अहिले यदि नेपालभन्दा बाहिरको मान्छे थिएँ, मान्नुहोस् म सिङ्गापुरको मान्छे थिएँ वा म युरोपको मान्छे थिएँ, अब मलाई दक्षिण एसियामा कुनै देशमा गएर उद्योग चलाउनु पर्यो वा सूचना प्रविधि कम्पनी खोल्नु पर्यो, मैले नेपालको प्रधानमन्त्री कस्तो देखिन्छ हेर्दैन, त्यो देशको नागरिकहरू कस्तो छ म त्यो पनि हेर्दिनँ। म सबैभन्दा पहिला के हेर्छु, म त्यो देशको कानुन पल्टाएर हेर्छु। त्यो देशमा लगानी गरिसकेपछि मैले नाफा कमाउन सक्छु कि सक्दिनँ, नाफा कमाएपछि नाफा फिर्ता लान सक्छु कि सक्दिनँ। हाम्रो देश, हामीले बनाएको कानुन, हाम्रो व्यवस्था, तपाईँ हामीले सामाजिक रूपमा हामीले नाफालाई गर्ने व्यवहार, यो सबै कारणले गर्दा म यदि आज नेपालभन्दा बाहिरको मान्छे थिएँ भने म पाकिस्तान जान्थेँ, बङ्गलादेश जान्थेँ, श्रीलङ्का जान्थेँ, भारत जान्थेँ, तर नेपाल आउँदैन थिएँ। किन? नेपाली मन नपरेर होइन। म कतारमा काम कम्पनी खोलेँ भने चाहिँ नेपालीलाई गएर काम लगाउँथेँ, नेपाली इमान्दार छन्, मेहनती छन्। तर त्यही नेपालीलाई काम लगाउन म नेपालमा आएर कम्पनी खोल्दिनँ थिएँ, किनकि नेपालको कानुनले मलाई राम्रोसँग नाफा कमाएर लिएर जान दिँदैन। अब त्यो नाफा कमाएर लिएर जाने कुरा भारतमा लगानी गर्नुभन्दा, बङ्गलादेशमा लगानी गर्नुभन्दा, चीनमा लगानी गर्नुभन्दा, चीन त छोडिदिउँला, श्रीलङ्कामा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्दा ठिक छ भन्ने नबनाउने बेलासम्म नेपालमा लगानी गर्ने मान्छे आउँदैन। नेपालमा लगानी गर्ने मान्छे नआएपछि अनि महिनाको राम्रो आम्दानी हुने सिर्जना कसरी हुन्छ, कसरी रोजगारी सिर्जना हुन्छ? त्यो काम गर्नुपर्ने हो। अहिले मैले प्रतिज्ञा पत्रमा सार्वजनिक गरेको छु कि वर्षको 10 लाख रुपियाँ कमाउने नेपालीले 1 रुपियाँ पनि कर तिर्नु पर्दैन। हेर्दा 1 रुपियाँ पनि तिर्नु पर्दैन। अर्थात् महिनाको 80-85 हजार रुपियाँ तपाईँको आम्दानी छ भने तपाईँले 1 रुपियाँ तिर्नु पर्दैन। सट्ट सुन्दै गर्दा त सरकारको ढुकुटीमा कर नतिरेर हुन्छ भनेको जस्तो लाग्छ। तर जब तपाईँ मध्यम वर्गले कर तिर्नु नपर्ने कुरा भएपछि बल्ल उसले खर्च गर्छ, त्यो खर्च गरेपछि त्यो तलसम्म झरेर जान्छ, अनि बल्ल पो हाम्रो अर्थतन्त्र अलिकति चलायमान हुन्छ। वैदेशिक रोजगारीमा जाने मान्छेले, म यो लालबन्दीमा बसेको छ, बयलबासमा बसेको छ, या कुनै पनि ठाउँमा छ, उसले सोच्यो म वैदेशिक रोजगारीमा जानुपर्ने हो भनेपछि एउटा चक्रको कल्पना गरेका छौँ हामीले। उसले सोचिसकेपछि उसले ईश्वरपुरको नगरपालिकैबाट त्यहाँबाट अनिवार्य परामर्श सेवा पाउनुपर्छ। उसले पासपोर्ट मात्र बनाएर हुँदैन, उसको हातमा दुईटा पासपोर्ट हुनुपर्छ, एउटा नेपालको पासपोर्ट, अर्को सिपको पासपोर्ट। उसँग अनिवार्य सिपको पासपोर्ट हुनुपर्छ। त्यो सिपको पासपोर्ट ब्याङ्कमा राखिसकेपछि उसले बिना धितो उसले सहुलियतको ऋण पाउँछ, साहुबाट 1 रुपियाँ लिनु पर्दैन। त्यो लिएर ऊ बाहिर काम गर्न गयो। बाहिर काम गर्न गएपछि उसको त्यहाँभित्र बसेको दूतावासले सम्पूर्ण कुराको जिम्मा त्यो सरकार, उसको अभिभावक भएर जिम्मा लिनुपर्छ। र 5 वर्ष 7 वर्ष काम गरेर ऊ नेपाल फर्कँदै गर्दा परिवारको सानो घर बनाउला, छोराछोरी पढ्न खर्च गर्ला, तर नेपाल फर्केर आइसकेपछि कि उसको कुनै हाइड्रो पावरमा, जलविद्युत आयोजनामा, कि कुनै कम्पनीमा 2 पैसाको भए पनि उसको सेयर कायम भएकै हुनुपर्छ, जसले गर्दा फर्केर आएको एउटा मजदुरले नेपाल फर्किसकेपछि ऊ कुनै न कुनै कुराको मालिक हुनैपर्छ। त्यो हुन सकेन भने वा चाहेन भने उसले 50 लाख रुपियाँसम्मको बिना धितोको उसले काम गर्नका निम्ति उसले सहुलियतमा ऋण प्राप्त गर्नुपर्छ। अनि पो एउटा मान्छे एकचोटि विदेश काम गर्न गयो भने, एकचोटि गयो, 3-4 वर्ष गयो, अब कहिले जानु पर्दैन भन्ने सोच राखेर गयो भने उसले देशलाई गाली गर्दैन, धिक्कार्दैन, अनि पो एउटा अवस्था बन्छ। यो 5 वर्षका कामहरू यी कामहरू हुन् जसमा हामीले मेहनत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ। तर यो छलफल कहाँ गर्न पाइएको छ, यो बहस कहाँ कहाँ गर्न पाइएको छ? म अहिले चुनावको बेलाको र्यालीहरू हेरिरहेको छु, यहाँ पनि अस्ति नै र्यालीहरू भयो, बडो सजिलोसँग छ। लौ न यो विषयहरूमा छलफल गरौँ, कुराकानी गरौँ, बहस गरौँ, म यो कुरा भनिरहेको छु। तर यो भन्दै गर्दाखेरि बडो सजिलो छ, धारे हात लगाएर छलफल किन गर्ने, छलफल किन गर्ने, छलफल किन गर्ने, हामी नयाँ राम्रो, तिमीहरू पुरानो खत्तम। एउटाले त्यति भन्ने सजिलो भयो। हिजो 2064 सालमा ठ्याक्कै त्यस्तै अवस्था थियो, म देशभरि घुम्थेँ, त्यो बेलामा लौ न छलफल गरौँ, बहस गरौँ भनेर कुराकानी गऱ्यो भने बहसै गर्नु पर्दैन। भित्ता भित्तामा लेखेको थियो नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने भनेर, यता पनि नयाँ नेपाल, उता पनि नयाँ नेपाल, यस्तो चर्को भाषण हुन्थ्यो। यी विषयहरूमा कुरा गर्न खोज्थेँ म, कोही कुरा सुन्दैन थियो, नयाँ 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 भन्यो, देखियो नयाँ, सबले हेऱ्यो नयाँ, सबले थाहा पाइयो। त्यसैले मेरो तपाईँहरू सबैसँग आग्रह छ, यो 5 वर्षको समय नेपालले खेर फाल्नु हुँदैन।
74 सालपछिको 6 वर्षको समय खेर गएको छ र यसको कसैले कसैलाई दोष दिएर उम्कन पाउँदैन। पानीमाथिको ओभानो कोही नगए हुन्छ। यो बीचमा हामी सबै सरकारमा गएका छौँ, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रपा सरकारमा गएन। योभन्दा अघिल्लो पटक प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दा राष्ट्रपाले सरकारमा जाने म्यान्डेट पाएको थियो? थिएन नि, तर गयो नि। माओवादीले प्रधानमन्त्री चलाउने म्यान्डेट पाएको थियो, 32 सिट ल्याउँदै गर्दा बनायो नि। अनि काङ्ग्रेस र एमाले दुईटा ठुलो पार्टी मिलाएर सरकार बनाउनुहुन्थ्यो, हुँदैन थियो नि त, हामीले बनायौँ नि त। हामी सबैले गल्ती कमजोरी गरेका छौँ। हामी सबलाई सरकारमा जानु पर्यो, सबलाई मन्त्री प्रधानमन्त्री भइहाल्नु पर्यो। यो अध्याय सकियो, अब एउटा नयाँ अध्याय प्रारम्भ भयो। यो अध्यायमा मेरो अब लामो कुरा छैन, समयले साथ दिएको छैन, अरू बेला कुराकानी गरौँला, खालि यति मात्र कुरा भन्छु। यो 5 वर्ष देशमा जसले गाडी हाँक्ने हो उसले अत्यन्त तीव्र गतिमा गाडी हाँक्नुपर्छ। हिजोको गतिले हुँदैन, पटक्कै हुँदैन। तीव्र गतिमा गाडी हाँक्दै गर्दा तर ख्याल के गर्नुपर्छ, दुर्घटना हुन पनि सक्छ। त्यसैले गाडी हाँक्नु पनि छ, तीव्र गतिमा हाँक्नु पनि पर्नेछ, तर सँगसँगै सुझबुझ पनि चाहिएको छ, सँगसँगै धैर्यता पनि चाहिएको छ, सँगसँगै विवेक पनि पुर्याउनु पर्नेछ। दायाँबाट यताबाट तीव्र गतिमा जाँदै गर्दा उताबाट गाडी आयो कि भनेर ख्याल गर्नुपर्छ, उकालो ओह्रालो थाहा पाउनुपर्छ। स्पिड चाहिएकै छ, तर एक्सिडेन्ट नहुने स्पिड चाहिएको छ। नेपाली काङ्ग्रेसले आज गर्ने ग्यारेन्टी यति नै, यो 5 वर्ष नेपाल स्पिडमा जान्छ तर एक्सिडेन्ट नभइकन जान्छ। विदाउट एक्सिडेन्ट, एक्सिडेन्ट बिना। एक्सिडेन्ट हुन गाह्रो छैन। हेर्नुहोस्, अस्ति भर्खर होइन हामीले मधेस आन्दोलन देखेको, कति समय भयो तपाईँहरूले सबैले देख्नु भएको छ भोगेको। अस्ति भर्खर होइन हामीले माओवादीको त्यत्रो ठुलो विद्रोह देखेको भोगेको। हामी कति थरीका मान्छे छौँ। त्यो गाडी वेगले कुद्दै गर्दा त्यो गाडीमा सबैले चढ्न पाएन भने गाडी त फेरि लड्छ लड्छ। त्यहाँ मधेस पनि हुनु पर्यो, पहाड पनि हुनु पर्यो, त्यहाँ हिन्दू पनि हुनु पर्यो, मुस्लिम पनि हुनु पर्यो, त्यहाँ थारू पनि हुनु पर्यो, मगर पनि हुनु पर्यो, त्यहाँ सबै थरी मान्छे हुनु पर्यो नि। त्यहाँ लिम्बू पनि हुनु पर्यो, तामाङ पनि हुनु पर्यो, पहाडबाट आएका मान्छे पनि त हुनु पर्ला नि त। तर हामी निर्वाचन जित्नको लागि बडो हेर्नुहोस् त, मैले यसपालिको छलफल बहस हेरिरहेको छु, मलाई बडो सजिलोसँग यहाँबाट साथीहरूले आएर भनिदिनु भयो, यो काठमाडौँबाट आएको मान्छे, बाहिरबाट आएको मान्छे, यसलाई हराएर पठाउनुपर्छ। एकछिन रमाइलो पनि भयो होला, ताली पनि बज्यो होला। तर हामी चुनाव जित्नको लागि यति सजिलोसँग भित्र बाहिरको बनाउँछौँ भने अनि भोलि देश चलाउने बेलामा चाहिँ को भित्रको को बाहिरको? म त के भन्छु भने मलाई तपाईँले शम्भुलाल श्रेष्ठ निर्वाचित गरेर पठाउनु भयो, काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, म प्रधानमन्त्री बने। मलाई त डे वानबाट, पहिलो दिनबाटै एमाले चाहिन्छ, मलाई त माओवादी चाहिन्छ, मलाई त जसपा चाहिन्छ, मलाई त रासोपा चाहिन्छ, मलाई त सबै चाहिन्छ। किन चाहिन्छ भने मैले जे सङ्कल्प प्रतिज्ञा गरेर आएको छु त्यो प्रतिज्ञा पुरा गर्नको लागि मलाई पहिलो काम मैले संविधान संशोधन गर्नुपर्छ। अनि मैले संविधान संशोधन गर्न मलाई सबै पार्टी चाहिएन, मलाई प्रदेशको सरकार चाहिएन, मलाई त 6743वटा वडा अध्यक्षको मन जितेर त्यो वडा अध्यक्षलाई पनि राम्रो काम गराउनु पर्नेछ। यही मधेसमा हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको भ्रष्टाचार मुद्दा मध्येको सबैभन्दा बढी मुद्दा मधेसको छ। त्यो मुद्दा मध्येमा पनि 65% स्थानीय तहको छ। अनि मैले देशमा भ्रष्टाचार निर्मूल गर्छु भन्दै गर्दा मैले स्थानीय तहलाई पनि भ्रष्टाचार निर्मूल गर्ने अभियानमा सँगै लान सकिनँ भने कसरी निर्मूल हुन्छ? अनि मैले भित्र बाहिर पुरानो नयाँ भनेर हुन्छ। पुरानो नयाँको परिभाषा के हो? हामी सबै पुरानो हुन्छौँ, हामी सबै नयाँ सधैँ पुरानो हुन्छ, एकपटक पुरानो हुन्छ फेरि नयाँ हुन्छ। पुरानो नयाँको परिभाषा त के रहनुपर्छ समाजमा छलफलमा पनि भने समाजमा नयाँ नयाँ समस्या आउँछ, त्यो समस्यालाई हल गर्न सक्ने क्षमता योग्यता त्यो राजनीतिक शक्तिले राख्छ कि राख्दैन, त्यो महत्त्वपूर्ण कुरा राख्छौँ। हामी यो संविधानलाई पनि जोगाउँछौँ, संविधानभित्र सुधार्नुपर्ने कुरा पनि सुधार्छौँ। हामी भ्रष्टाचारको सन्दर्भमा निर्मम हुन्छौँ। मैले भनेको छु, सबैभन्दा पहिला हामी एउटा शक्तिशाली आयोग बनाउँछौँ। त्यो आयोगले 46 साल पछाडिको नेताहरूको सम्पत्तिको छानबिनबाट सुरु गर्छ। पहिलो छानबिन कसको हुन्छ? शेरबहादुर देउवाको हुन्छ। दोस्रो कसको हुन्छ? दोस्रो गगन थापाको हुन्छ। म पनि त मन्त्री भएँ, यसरी पो सुरु गर्नुपर्ने होला। अनि त्यसपछि पो त्यसले विश्वासको वातावरण बनाउला। म चाहिँ असल, तिमीहरू सबैलाई देखाइदिन्छु देखाइदिन्छु भनेर गरेर कसलाई देखाउनु, कहाँ पुगिन्छ यसबाट? अझ म सर्लाहीमा हेर्छु, अस्तिसम्म एउटा पार्टीमा नाचिरहेको मान्छे अहिले अर्को चुनाव चिन्ह लिएपछि त नयाँ भयो, त्यो एकैचोटि नयाँ भयो। त्यसो यो भ्रमबाट बाहिर निस्कनुपर्छ। मेरो सबैलाई आग्रह छ, केन्द्रीय साथीहरू पनि आग्रह छ। यो 5 वर्षको कुरा हो, यो भोलि गएर सबैले पस्ताउनुपर्छ। सम्हाल्ने कुरा सजिलो छैन। त्यसैले मेरो काङ्ग्रेसको ग्यारेन्टी के हो, 5 वर्ष सुधार गर्छौँ, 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 तर सम्हालेर गर्छौँ, दुर्घटना हुन नदिकन गर्छौँ, सबैले प्राप्त गरेको हक अधिकारलाई जोगाएर गर्छौँ, र अघि मैले भनेको जस्तो प्रणाली बनाएर गर्छौँ। प्रत्येक महिनाको पहिलो दिन प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्छ र उसले बताउँछ योजनाको बारेमा। 5 वर्षको योजना होइन, जम्मा 30 दिनको योजना। वैशाख 1 गते आउँछ, 30 दिनभित्र गर्ने कामको बारेमा बताउँछ। फेरि जेठ 1 गते आउँछ र 30 दिनभित्र गरेको काम मैले यो यो गरेँ, अबको 30 दिन यो गर्छु भन्छ। यसरी पो काम गर्नु। हेर्नुहोस् त, चुनावको बेलामा ए भ्याइ नभ्याइ छ, दौडाको दौडे, नमस्कार गरेको छ, हिँडेको छ, दिनमा 25 किलोमिटर 26 किलोमिटर माला होइन, अहिले माला लगाइदिएको हो कि लड्ने लडे? म चाहिँ माला लाउन लागि डर लाग्छ, यताबाट तान्या छ, उताबाट तान्दै पनि हुन्छ भनेको छ, टाउको हल्ला छ, हिँडेको छ। अनि त्यो चुनाव सकिएपछि फेरि देशै बसेको छ। चुनावको बेलामा सबै उठाएको छ। देश त सधैँभरि चुनावको बेलाको जस्तै दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे, युद्ध जस्तो काम गर्नु पर्यो नि त अहिले, वार फुटिङ। त्यसैले एक महिनाको काम, यो काम हो, यो काम हो, यो काम हो, तर त्यो काम सबैलाई मिलाएर गर्ने हो नि त, सबैलाई जोडेर गर्ने हो नि त, सबैलाई सँगै लिएर गएर गर्ने हो नि। यो प्रणाली स्थापित गर्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा ठुलो परिवर्तन गरेर हामीहरू आएका छौँ। म युवा साथीहरूलाई पनि आग्रह गर्छु, यो सानोतिनो जोखिम उठाएर आएको होइन। म कहीँबाट भाद्र 23-24 को घटना भइसकेपछि म कहीँबाट भागेर आएको होइन। म त पार्टीभित्र विद्रोह गरेर बिहान महामन्त्री थिएँ, दिउँसो 5 वर्ष सदस्यबाट निकालिएको हुँ म। तर पनि मैले आइया आएको भनिनँ, किनकि त्यो आवश्यक थियो। कोही नेताप्रतिको दुराग्रह राखेर गरेको होइन, मेरो सबैप्रति सम्मान छ। किन आवश्यक थियो भने बदल्न आवश्यक थियो, किनकि त्यो युवाहरूको सम्मानको लागि बदल्न आवश्यक थियो। उनीहरू के भनिरहेका थिए, हाम्रो पार्टीप्रतिको अविश्वास होइन, तिम्रो विचारमाथिको प्रश्न हो, तिम्रो कार्यशैलीमाथिको प्रश्न हो भनिरहेका थिए। कार्यशैली बदल्न आवश्यक थियो। तिम्रो कुरा सुनेर म पार्टी बदलेर आएको छु, अब तिमीले मलाई मत दिने कि नदिने भनेर मैले पनि तिमीलाई भन्न पाउला नि त, मैले पनि त कुरा राख्न पाउला नि। त्यसैले मेरो आग्रह छ, यो ठाउँमा हाम्रो पार्टीको नेता शम्भुलाल श्रेष्ठ हामी उम्मेद्वार बनाएर पठाएका छौँ। तपाईँले राम्रोसँग चिन्नु भएको छ। दुईटै कुरामा उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। संसदमा, राष्ट्रिय राजनीतिमा, खास गरिकन मधेसको यो भेगका विषय मुद्दाहरूलाई उठाउने कुरामा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र सँगसँगै उहाँ स्थानीय माटोमा भिजेको यहाँको मान्छे हो। स्थानीय माटोमा भिजेको भएको हुनाले गर्दा उहाँले सँगसँगै के पनि गर्नु सक्नुहुन्छ भने तपाईँहरूको यहाँका मुद्दाहरूका सन्दर्भमा पनि तपाईँको यहाँको जुन विषयहरू छ, विकास निर्माणका विषयहरू छन्, मेरो टिमको एउटा दह्रो साथी बनेर उहाँले काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। त्यसैले मेरो सबै पार्टीका नेताहरू जुन मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, जम्मा 3-4 दिनको समय छ। तपाईँहरू सबैलाई मेरो आग्रह छ, सामाजिक सञ्जाल चलाउनुहोस्, लेख्नुहोस्, भन्नुहोस्। तर सामाजिक सञ्जालमा धेरै हल्ला हुन्छ र संसारभरिको निर्वाचनले के देखाउँछ, सामाजिक सञ्जाल जहिले पनि कसको पक्षमा हुन्छ भने जसले घृणाको आवाज बोल्छ। अहिले मैले यहाँ आएर कुनै नेतालाई चर्को गाली गरेँ भने त्यो बेलुका भाइरल हुन्छ। तर अहिले मैले अब कुरा गरेँ, यसरी गर्नुपर्छ, कानुन बनाउनुपर्छ, यो गर्नुपर्छ भन्ने रुचि नै हुँदैन कसै। अनि यो फ्याक्ट हो, संसारभरि यही। त्यसो भए गर्ने के हो त? गर्ने भनेको अब हात चलाएर धेरै फोन यसो चलाइराख्ने होइन, अब गोडा चलाउनु पऱ्यो। के गोडा चलाएर घर घर जानु पऱ्यो, कोठा कोठा पुग्नु पऱ्यो, हात जोड्नु पऱ्यो, कुरा संवाद गर्नु पऱ्यो, कुराकानी हुनु पऱ्यो। किन नेपाली काङ्ग्रेस आवश्यक छ भन्ने कुरा बताउनु पऱ्यो। 5 वर्षको यो समय खेर नफाल्नको लागि आवश्यक छ। देश सम्हाल्ने पनि बदल्ने पनि यसको लागि आवश्यक छ। यो कुराकानी तल गएर तपाईँहरूले भन्नुपर्नेछ। म यही कुरा राख्छु। म आफै सर्लाहीमा उम्मेदवार भएर आएको छु एउटा ठुलो विश्वासको साथ। म घुमेँ, गाउँ गाउँ गएँ। मेरो लागि त यति ठुलो यो मैले कहिले कल्पना नगरेको विषय। म यहाँको दलितको बस्तीमा गएँ, मैले यसरी पनि बसोबास भइरहेको छ भन्ने कुराको मेरो अनुमानै थिएन। मैले सङ्कल्प गरेको छु मधेसभरि गर्ने हो। प्रारम्भ सर्लाहीबाट हुन्छ। सर्लाहीमा एउटा दलितको घर पनि त्यस्तो घर रहँदैन, रहँदैन। एउटा पनि विपन्न वर्गको घर, चाहे त्यो सहनीको टोल होस्, चाहे त्यो मुसलमान, कसैको पनि रहँदैन। यहाँको शिक्षा मधेसै कति पछाडि छ, कति पछाडि छ शिक्षामा। मधेसभित्र पनि सबभन्दा पछि परेको जिल्लामा पर्छ सर्लाही, यहाँभित्रमा पनि।
यहाँ यो मधेसका 8 जिल्लामा पनि सरकारको रौतहट त्यति पछाडि छ। यहाँको एजुकेसनमा काम गर्नुपर्नेछ, यहाँको हेल्थमा काम गर्नुपर्नेछ। त्यो काम गर्दै गर्दा मैले क्षेत्र नम्बर 4 मा त टुक्रुको काम गर्छु भनेर पाइँदैन। थुप्रै कामहरू मैले सबै जिल्लाले एक मानेर गर्नुपर्नेछ। त्यसको निम्ति मलाई साथीहरू चाहिएको छ। तपाईँले पठाइदिनुपर्छ समुदाय श्रेष्ठलाई माथि, अनि बल्ल मैले एउटा टिम बनाएर काम गर्न सक्छु। त्यसैले मेरो एउटा विश्वासको साथ मेरो आफ्नो कुराहरू टुङ्ग्याउँछु कि तपाईँहरूले अरू बाँकी रहेका थप दिनहरू थप मेहनत गर्नुहुन्छ, भएका भ्रमहरू चिर्नुहुन्छ, घर घर जानुहुन्छ र पार्टीको साथीहरू पनि एक ढिक्का भएर मनमा केही कुरा नराखिकन म छु पार्टीको सभापति, कसैलाई अन्याय हुन दिन्न, हिजो के भयो भन्ने आधारमा कोही साथीसँग पनि विवाद हुँदैन। सक्यो हिजोको चरण, हामी सब एक ढिक्का भएर जाने, एक मन भएर जाने, सब एक ढिक्का एक मन भएर लाग्नेछौँ भन्ने विश्वास राख्दै फागुन 21 गतेको चुनावमा एउटा मात्र चुनाव चिन्हमा हालेर हुँदैन, दुईटै चुनाव चिन्हमा गाँसे चिन्हमा मतदान गर्ने, गर्न लगाउने काममा तपाईँहरू लाग्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद श्रद्धेय सभापतिज्यूलाई। मञ्चमा आएर सम्मान गरिदिनु हुन नेपाल राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष राणा मगरज्यूलाई अनुरोध गर्दछु।